हेलो गाइस, अब यो होटलदेखि आजदेखि बिदापाती हुन्छ। अब आज चाहिँ घर फर्किने हुँदैछौँ। आज शनिबार होइन, पोखराको फेवाताल यसो घुमेर फर्किनेछौँ है त। ल यो होटलदेखि चाहिँ बिदापाती हुनेछौँ है त। अब के हुन्छ कसो हुन्छ घर फर्किँदाखेरि है। ल गाइस, यो चाहिँ उसो रहेछ, बसहरू बिछाउने पार्किङ गर्ने ठाउँ रहेछ है पोखराको फेवातालको। अनि हामी चाहिँ घुम्न जाँदैछौँ, बुढी भाउजू छोरो हेलो भन। अनि उहाँ दिदी आउँदै हुनुहुन्छ, तुलसी दिदी। दिदी त एक्लै भइसक्यो। आमामा। ल है, ल फेवाताल डुवामा यस्तो घुम्न पर्यो है। अब पोखरा आइसक्यो त यस्तो घुमघाम पनि गर्नै पर्यो होइन र, कामको साथसाथमा है। ल ए दिदीहरू दाई, अब हाम्रो युनिक दाई चाहिँ जानु भएन डराएर।
यहीँबाट दर्शन गर्ने हो।
ल अब म चाहिँ जाँदैछु है। म भाउजू कान्छी छोरा दिदी दाई।
मलाई त त्यो बाटो सफा गर्ने जस्तो लाग्छ।
कोही बोलाउ के सन्तोषलाई जबरजस्ती हाल।
ए हाल्नु न तपाईँले, भाइले हाल्ने। यहाँ भाउजू भेन यो दाई यता भेना भेना। ओ मन्दिर त्यहाँ छ। अब मन्दिर नबस्ने भन्ने कुरा भइरहेछ, घुम्ने मात्रै भनिरहेछ। दिदी आउनुभएछ।
टाइम हेर्नु एक घन्टा हुन्छ।
ल
टाइम कति भएछ कान्छा हेर्नु त?
ल है, छोराले नि चलाइरह,
त्योभन्दा दाइसँग नाच्ने
छोराले नि चलाइरहेछ, पाइडेल चलाइरह, डुवा चलाइरह।
तिमी केलाई बोला यहाँ म त बुढालाई, म होइन बुढालाई
या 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 मन्दिर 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 को बस्ने हो? ल ल ल घुम्ने मात्रै हो रे है, मन्दिर बस्ने होइन, घुम्ने हो।
सिधै बनाउन न घुम्ने।
तपाईँहरू मन्दिर जानुहुन्छ कि नै?
नाइ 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 रे।
अहिले आएपछि फेरि जानु मिल्दैन, जाने भने पहिले गएर आउनु।
कतिको भिड छ र?
जाने भए अहिले जानु, मन्दिर गएर घुमाएर ल्याइदिन्छु, नत्र भने अहिले फेरि पछि आइसकेपछि जानु मिल्दैन है।
ए हो र, त्यस्तो हो। नभए यसो गर्नु न, त्यहाँ रोकिदिनु न त, म यसो मन्दिरको कुरा आइहाल्थेँ। म नै तपाईँहरू बस्नु के,
घुमेर मात्रै आऊ। ल घुमेर आऊ,
तपाईँहरू बस्नु, हामी खर्र छिटो आउँछौँ के, ढिलो गर्दैन म त।
पूजा गरेर भ्याउँछ, घुमेर आउने।
पूजा सुजा भएन, ऊ बनाउँदैछ है अझै।
ल सट्ट घुमेर आउन त के हो अरू त्यहाँ
अझै। ल ल है ल है।
एक घन्टामा त कहाँ कहाँ घुम्छ र पुरै पोखरी घुम्ला कि।
हामी मन्दिर घुमेर पनि आइयो है। लगभग अब हामी अब घुम्न जाँदैछौँ यहाँदेखि है।
अब हामी जाने कता हो त्यो भित्रतिर?
अब कता लान्छ, अब मजाले घुमाउनुहोस् है। तर फेवातालमा त्यो डिजलवाला गाडी हुनुपर्ने के, बोटको बोट के दिन पर्ने के, तर सही हुन्थ्यो सर हिँड्न।
त्यस्तो गाडी यहाँ दिन्न नि यार, माछा मासु भन्दा।
ए अँ मसाला असार गर्छ हो, सही हो। ए हामी त डुवाबाट निस्किने बित्तिकै यहाँ आएछन् एप्पल फ्रुट ब्रेड भन्छन् के अरे।
भाउजू झन् गाला यो झन् यसले यहाँ गरेछ,
अलिक तातो भएन नि।
ऊ यहाँ गर्छ, त्यो पनि लिपस्टिक लगाएर यहाँ।
हजुर बाबा,
बाबा सर रोक्छ।
ल पैसा दियो।
ल ल जाऊँ त, जाऊँ त छिटै उतै
रमाइलो छ।
जाऊँ न छिटो उता फोटो खिचौँ जाऊँ के।
कुशलले सोध्दै सोध्दैन मलाई भन्दैछ।
ल गाइस, हामी बसेको होटलबाट हामी बाहिर निस्किसकेछौँ। दाइ भाउजू भेना दिदी होइन, अब हामी म छोरा अनि यता बुढी। ल ल ल, अब हामी पोखरालाई बिदा पाती, बाई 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 बाई। खोइ दाइ, भाउजू पनि निस्किनु भयो। ल दाइ र दिदी निस्किनु भएको छ। ल ल गाइस, बाइक चलाउनु छ। हट्नु हट्नु, केही हुन्न। ल गाइस, भेनालाई यो साइडमा आउनु भन न, भेनालाई यो साइडमा आउनु भन न। गाइस हामी चाहिँ नि अब बुटोल जाने भनेको त्यस्तै नै भयो है। अब पोखरादेखि मुगलिङबाट हामी चाहिँ यता पूर्वतिर लाग्यो, काठमाडौँतिर, दाइको ससुरालीतिर। फिस्लिङ यही हो है, यही ठाउँ हो, बाटो बन्दैछ है। दाइको ससुराली
ए आज घुम्दा घुम्दा हामी ससुराली, मेरो ससुराली पनि आयो पोखराबाट हुँदै घर जाने भनेको प्लान चेन्ज भयो हाम्रो।
घर जाने हो, अब घर भोलि आइतबार। ल है हामी सबैजना है, लगभग टोटल मेरो छोरासँग गरेर 10 जना है, 10 जना दाइको ससुरालीमा।
भाउजूले स्ट्यान्डै भेटाएन हो त्यहाँ।
ल ल है, अहिले फिसिङ बोट धेरै चेन्ज भइसक्यो रहेछ है, चेन्ज भइरहेछ। पहिला यता झेलङ्गी पुल थियो, अहिले चाहिँ ठुलो पुल बनेको छ है आउने जानेलाई। अनि पहिला यहाँ टोइलेट थिएन, टोइलेट पनि राख्दो रहेछ, टोइलेटहरू है। ल त्रिशुली पुल, त्रिशुली पुल। ल अब चाहिँ हामी अब हिँड्छौँ है एकछिनमा, अब हिँड्न लाग्छौँ। सबै यहाँ सामानहरू किनिसक्यौँ। अब ससुराली जाँदा त के त पावर सावर त लान पर्यो। ल यही बाटो अलि एकदम अप्ठ्यारो, यही लाइनको बाटो, मन्दिर तल छ। दाई भेना अनि म दाईहरू। ल है त यही हो। ल है ल बोल्नु।
त्यो ससुराली आएको हामी सबै है, थाकियो सबै लोत परिएछ।
के भएन के?
तर डेन्जर अप्ठ्यारो हुन्छ यो बाटो है, गिट्टी गिट्टीले गर्दा क्या यो एकदम स्लिप खान्छ क्या यो। हेर्दाखेरि भिडियोमा इजिली जाला जस्तो देखिन्छ, तर त्यो जस्तो सजिलो चाहिँ हुन्न है यो चाहिँ। माथि आउँदा आउँदा रात परिसकेछ।
अझै रात के हुन्छ?
ल गाइस हामी बल्ल दाइको ससुरालीमा आइपुग्यौँ।
आएम है आएम।
दाइको ससुराली यहाँ यी सबैजना हालत खराब भएर बसेर। यहाँ अहिले मामाले चाहिँ नि यहाँ लोकल भाले काट्नुभएको छ ज्वाइँहरूको लागि भने। यहाँ चाहिँ सुन्तला, यहाँ घरको सुन्तला, यहाँ सुन्तला बारी भोलि म देखाउने छु सुन्तला बारी भोलितिर।
यहाँ मम्मी आमा घर के हेर।
ल मिठो छ है, गुलियो छ होइन दि? घरको सुन्तला एकदम मिठो छ।
ल कोदोको रक्सी
ओ भेना बहिनी
भाइको ससुराले भएको आवाजै आएन।
स्वर सुकेर आयो नि बस तपाईँ लाटा बस लाठी। ल सुदन दिदीलाई के भन्छौ?
हजुर
दिदीलाई त छोड्यो।
दिदी, Sorry sorry दिदी, नभनिकन सरी सरी।
I miss you.
ओहो
आउँदा फेरि सुन्दर ल्याइदिन्छु।
एउटा
मोर ल
ल हामी त ससुराली आइयो, खाना खान लागि है गाइज। सुदन हेलो भनिदियो बाबु।
मासु भात। Say hello.
Hello.
अनि अरू यता
हेलो गाइस, ल है दाइको ससुरालीमा के अरे यहाँ फिस्लिङ के अरे यो ठाउँको नाम डारे चोक हो, चोक डारे चोक टोक धान रे यो ठाउँको नाम। मेरो दाइको ससुराली न यता। अनि त्यसपछि अहिले हामीले चाहिँ यहाँ बाबाले लोकल कुखुरा काटेर घरको काटेर काट्नु भएर यहाँ हामीलाई कस्तो मजाले स्पेसल तरिकाले खुवाउनु भएको छ, अर्ग्यानिक, मजा आयो है। आटो हो नि ल आटो
केही भन्नु छ कसैलाई?
सोहोर सुकेछ होइन, त्यो आजको त्यति आजको सोहोर हेर्न।
ल ल
एकदम स्पेसल ढेँडो हाम्रो पूर्व के भन्छ अरे मध्य चितवनमा
यसो ढेँडो मेरो बुहारी, मेरो ठुलो बुहारी सविता माइत आउने आइछ।
हामी आज सालाको के भन्छ अरे ससुरालीमा
हाम्रो मामा माइतीलाई धेरै धेरै धन्यवाद।
ससुरालीमा
आज ढेँडो खाँदैछौँ है।
आउने भनिरहेको थियो तर अचानक
ल कोदोको ए मकैको ढेँडो र कोदोको भात।
मकैको ढेँडो।
लोकल कुखुरा
ल ओके
हामी मामाले बनाउँछ नि त,
ल ल आज रमाइलो यही छ।
ढेँडो ढेँडो
ल
यसले पनि बनाएको के हो।
बब्बाल छ रसिलो।
हजुर ल आउनु, ठाउँ छैन रे।
देउरानीको माइत आएर पनि खाइयो।
बुढी आमा हुनुहुन्छ। यता किचन छ, आमाहरू यता हुनुहुन्छ। खै आमा कता जानुभयो? दिदी फुपूहरू यता हुनुहुन्छ।
ल गाइस, हामी खाना खाएर पनि भ्याइयो। बेलालाई बत्ती बाल्नु भएको छ, यता दिदीले माझ्नु भएछ है। हामी खाना खाएको भाँडा। अनि यता तुलसी दिदी यता ट्याक्क लगाएर ए भोटिनी भोटिनी दिदी बार्की लाग्यो।
हाम्रो भोटिनी निक्की जाडो मुस्ताङमा बस्ने जस्तो गरेर
जस आनन्द छ यार।
हामी बाउ छोरा आगो ताप्दैछौँ,
ए यता ठुलो ड्याडी र छोरा आगो ताप्दै बसेछ।
आगो ताप्दै बसेछौँ हामी।
प्लास्टिकहरू छैन भाइ।
नै जल।
कुशल दाई बस आनन्दै बस। भाउजूहरू पनि आउनुभयो भात खानु खाएर भ्याएर। ल
नन्दहरूले भाँडा धोछन् कि अचम्म भयो, म त लाज लाग्यो।
भाउजूहरूलाई सजिलो दिएको नि।
मुस्ताङको भोटिनी एउटा मध्ये पछि सुरज पञ्चको बा
ल
चमत्कार भएछ।
त्यही त नि होइन। बरु खाना कस्तो भयो? खाना कस्तो भयो? लोकल कुखुरा अर्ग्यानिक।
कसलाई?
मलाई ल गाइस, आज बिहान भइसक्यो है।
तिम्रो ड्याडी।
आज आइतबार सुतियो छ। ओहो खतरा रहेछ हिमाल। हिमाल
के हो?
बाटो हो। ल हेरौँ है हिमाल। हिमाल कस्तो बबाल रहेछ है। हामी चाहिँ यत्तिकै गाउँघर घुम्न जाँदैछौँ। गाउँघर ससुरालीको।
होइन, ए देखेर।
भाउजू, कान्छी, भेना, यता कौता भाउजू।
फ्रेस
ल हामी चाहिँ यहाँ दिदीको लागि चाहिँ लोकल रक्सी खोज्दै खोज्दै आएको यो घरमा, दाईको ससुरालीमा।
खोज्दै ओ त्यो तलको यस्तो भ्यू खिचेर स्टोरीमा हाल्नु।
ओए दामी रहेछ, दामी रहेछ यार।
यता यो
कस्तो दामी रहेछ है त्यो काठमाडौँको के अरे त्यो नुवाकोट मानुङकोट जस्तो, मानुङकोट जस्तो देख्छ है कुहिरो।
मानवकोट।
म तपाईँलाई देखाउने छु। ल गाइस हेरौँ कस्तो मजाको। ओहो
अगाडि जानु।
यो सब कुहिरो त हो, तलतिर कस्तो कुहिरो लाग्यो होला होइन? आमामा कुहिरो खतरा देख्छ आमामा। त्यही माथि हिमाल होइन? ए माथि दाइलाई भन्नु न साथी लिएर जाऊँ भने। ओहो नि। ल गाइस होइन कस्तो बवाल दामी सिन छ यहाँ। अलिकति यसले छिप्केको छ, मनोकामना उहाँ छ, मनोकामना नि। अनि अब मनोकामना है, यही हो है मनोकामना, मनोकामना। कस्तो दामी सिन हेर आमामा। बाबु छोरो ठिक छ, मजा छ है? जस छोरो चाहिँ भाग्यमानी भएछ हामीसँग आएको भएर है। गाडीमा उल्टी नगरेको भए गाडीमा जान्थ्यो दिदीसँगै है। जान जाने उल्टी गऱ्यो होला के? जान जाने उल्टी गरेको होला के?
होइन, उको सोच भएको थियो, खाली पेट भएर अलि टाट्ने भएको।
उकुस मुकुस भयो त्यहाँ? ए हो, हेत्तेरिका। ओहो नि दाइ ट्याक्कै पारिदिएको हाम फाल्ने के त्यो बादलमा, के अरे कुहिरोमा। अँ मरङकोट क्या काठमाडौँको मरङकोट। त्यो पाल्पाको उसमा नि देखियो होला नि त्यहाँ। यस्तो दामी यार, दामी भ्यू है, यस्तो दामी आमामा दामी छ भ्यू। यो घाममा खिच्यो नि यो हरियो हरियो बिन्दु जस्तो आउने रहेछ कि।
ओइ टिकटक बनाएर आएको छ फोटो खिच्नेलाई भनेर, त्यो बादल हेर्नलाई हतार हतारमा। ए मेरो कान्छी भुटीले नि एकदम टिकटक भनेछ। मलाई खै त चुक्यम यस्तो। यहाँ दिदी आउनुभएको छ। ओहो
के रमाइलो छ हाम्रो यहाँ ठुलो पारीकोमा माइतमा आएछौँ हामी। हिजो आइपुगेको, आज हामी के भन्ने भयो यहाँको यो कति राम्रो ठाउँ रहेछ। हामी बादलमाथि, हामी त आकाशमाथि उडिरहेछौँ।
डाँडे चोक हुन्न, डाँडे चोकमा।
धेरै धेरै धन्यवाद मेरो महामाईजीलाई।
हामी भाउजूको माइतमा आएछौँ है। विश्वास
रमाइलो भयो नि नभए नि घुम्नु होला।
कस्तो राम्रो देखेको भाउजूलाई है त आमामा।
फाउन्डेसन लाएर
ल बब्बाल ल ए तिनजनै बब्बाल रहेछ भने यतै हो, त्यतै यतै कान्छी आउँदा छिटो यत्तिकै कस्तो दामी रहेछ। तिमी उता जाऊ त, त्यो बादल बादल छेकिन्छ, बादल भन। ल 1 2 3 त्यसले होइन होइन फोटो हानिरहेछ क्या। ल ल दाई।
हेलो ल है, गुड मर्निङ, गुड मर्निङ। ससुरालीमा पुगियो बिहान, गुड मर्निङ।
छोरो
हेलो।
गाइस, हामी चाहिँ सुन्तला बारी जाँदैछौँ। दिदी आउँदै हुनुहुन्छ सुन्तला बारी हेर्नलाई। हामी भाउजूहरू, दिदीहरू, भेनाहरू, अब दाईहरू सुन्तला बारी हेर्न गएको छन्। सुन्तला बारी त्यो डाँडा पारी टिपेला खाम्ला सुन्तला बारीमा। सुन्तला बारी त्यो डाँडा माथि टिपेर खाम्ला। ए ल ल ल ल ल हे यो डाँडा पारी त्यो डाँडा पारी त्यो पारी डाँडा पारी यो डाँडा पारी सुन्तला टिपेर खाने हो। ल ल ल ओइ हजुर। सुन्तला सुन्तला हामी सुन्तलै हेर्न आएको। फिस्लिङ डाँडा चोक भन्ने ठाउँमा चाहिँ नि, डाँडाको ठाउँमा चाहिँ नि, टोकदाङ है, टोकदाङ भन्ने ठाउँमा चाहिँ नि सुन्तलै सुन्तला छ है त। सुन्तला सुन्तला छ यहाँ कति धेरै सुन्तला। यो सबै सुन्तला बारी है, यो सबै सुन्तला, सबै सुन्तला। अहिले किन उहाँ तल कति धेरै देखिन्छ सुन्तला।
उत्योबाट गऱ्यो हुन्छ कि उत्योबाट?
पारी।
यो नि हो हाम्रो बारी,
पाहाड कति धेरै छ सुन्तला सुन्तला। आमामा आमामा सुन्तला सुन्तला।
यो नि हो यहाँनिर तल मामाले बेचिदिन्छ कि यहाँको।
ओहो कति एकदम सुन्तला टिप्ने रहर थियो, त्यो पनि सपना पुरा हुने भयो। ऊ अब ऊ टिप्ने टिप्यो, या देखाइदियो ल छोरो, या मलाई टिप्यो भने देखाइदिए, मलाई टिप्यो भने देखाइदियो हो कि। ल ल ल ल ल
भयो के पर्दैन, सकिएन हिँड्न।
ल दाइ आत्तिनुपर्छ। यता यता। गाइस कति रमाइलो। ल म पनि टिप्छु है। ए म पनि टिपेँ सुन्तला।
Thank you.
ल हिँड अगाडि हिँड तिम्रो। ल यो कसले
टिपेको जति आऊ है अगाडि आऊ। ओहो सुन्तला त यहाँ त कति, ल है कति धेरै सुन्तला। आमामा सुन्तला जस। सुन्तला सुन्तला। दाइले ठिक जग्गामा बिहा गर्नुपर्छ कि, त्यसलाई सुन्तला खान पाइएछ। ठिक ठाउँमा, ठिक गाउँमा, ठिक पहाडमा आनन्दको अर्ग्यानिक चिजहरू, खानाहरू पनि कति मिठो, रसिलो जर्सिलो।
अब यहाँबाट सबै घुमेर निस्किने अनि सिधै जाने है दाइ।
गाइस म त सुन्तला खाँदैछु है।
कस्तो गुलियो छ,
साला यहाँ फर्सीको फोटो भिडियो हाल त।
कस्तो गुलियो छ। ए कस्तो गुलियो छ है।
ए के हो अन्डा, अन्डा अन्डा,
ए के हो? ए
सुन्तलाको बुटमा अन्डा
अन्डा, फर्सीको अन्डा डन्डा।
के गरे हौ?
छिटो आउनु है, अहिले हराउला फेरि जङ्गलमा, सुन्तलाको जङ्गलमा हराउला फेरि। टिकटक बनाउँदै बस्दै बस्नुभएको छ भाउजू र दिदी, सुन्तलाको जङ्गलमा हराउला फेरि।
तुलसी उता दुकुर ल्याऊ।
ए हामी त
तर यहाँ के रोपे फेरि?
तोरी रहेछ।
कान्छीले
फोटो खिचौँ, यहाँ
ल यताबाट खिच्नु न, यताबाट सुन्तला बारीमा।
भिडियो गर्दैन।
सरी र सरी र तोरी।
त्यो फोटो हुन्छ, फोटो कहाँ हान्दैछ?
अँ
ल यो सुन्तलाको बुटमा यहाँ सिस्नो छ। ए सिस्नो, ए सिस्नो, सिस्नो छोए कि खतरनाक तरिकाले पोल्ने छ सिस्नोले।
भाइ खुर्सानी निकाल्ने, डल्लो खुर्सानी
हिजो उहाँ त
डल्ले खोर्सानी, डल्ले खोर्सानी, खोर्सानी, डल्ले खोर्सानी, डल्ले डल्ले खोर्सानी,
सिमी पनि भाउजूको माइतमा भन्नु
टिपेर लानु पाइन्छ।
डल्ले खोर्सानी।
घोच्छ
ग्लोभ्स लाउनु पर्छ नि, कहाँको फेरि डेन्जर पोल्छ नि फेरि।
सुन्तला लाने बाबु टिप्ने होइन बाबु, बाबु सुन्तला टिप्ने होइन, सुन्तला सुन्तला टिप्ने होइन
ऊ ऊ ऊ भन्नु न, ऊ मेन बबाल बबाल
बाबु, सुन्तला टिप्ने होइन पऱ्यो भने बिहान
भन्दा सुन्नु भएन र, तर रोकेर टिप्ने रहेछ है।
यहाँ खाने बाउलो लगाउँछ त सुन्तला। ए
एक क्रेट लगिदियो।
एक क्रेट छ रे।
यहाँ सुन्तला बोकेर
अब हामी लास्ट बारी आउँदैछौँ। ऊ त तलसम्म है सुन्तला, सुन्तला कति धेरै छ सुन्तला। ओए नलोट्न यार, झन्डै लोटेको।
चिम्टा बना तल नि हुन्छ नि सिस्नो, चिम्टा टिप्न हुन्थ्यो नि।
ल गाइस सुन्तला सुन्तला कति धेरै सुन्तला। ए आमामा अर्ग्यानिक आस्ते चाहिँ नै लोटिन्छ। ल है त गाइस, हिँड्न त हिँड्ने सकेर लास्ट चिप्लो चिप्लो छ बाटो, कतिवटा फिस्लिक्क भइरहेछ। हामी पनि, म पनि लोटेला चाहिँ चिप्लो सित्लेको त हो, सब चिसो छ बाटो। ल है गाइस,
काङ्ला मुनि नजाउला।
ए यहाँ त कुरो यस्तो आयो है, यहाँ त सुन्तला चोर्छ भनेर यस्तै काँडै काँडा भएको राख्दैछ है। यो सब काँडा काँडा छ यहाँ, हेर्दा चाहिँ देखेको छैन, यहाँ म देखाइदिन्छु नजिकै लगेर। बाँदरहरूले चोर्न आउँछ नि त। यो काँडै काँडा छ, यी नसिन्नु कोच्छ यसले त खतरा।
ऐसीले काँडा ल्याएर हाल्दैन,
ए ऐसुली काँडा नि ल्याइदिएछ।
ऐसीले काँडा ल्याएर हाल्दैन ठाउँमा।
ए ऐसुली काँडा बाँदरहरू चोर्न आउँछ नि त सुन्तला।
नगर
ए यहाँ त झन् सुती सुती खाना मिल्ने रहेछ। ओहो त तलैसम्म लटक्कै रहेछ सुन्तला, सुन्तला त। ए आमामा भैँसोमा ऊ भैँमै छ सुन्तला यार। आमा त्यो सुन्तला खानु पऱ्यो यार, कति ठुल्ठुलो हो। ओ सुन्तला यहाँ छ के भैँसो भैँसो सुन्तला सुतेर नि टिप्न सकिन्छ। अहिले म देखाउँछु है त। हाम्रो अब यो भ्लगमा चाहिँ अब नयाँ बाँदर आएको छ, बाँदर है, बुट्टा बुट्टामा बाँदर चढ्नु भएको छ। भनेको त हाम्रो भेनाको रहेछ हो, हाम्रो भेना रहेछ।
चरेको साला, उता टिप्नु चरेको।
हजुर सुन्तला तिमीलाई चढ्नु भयो रहेछ।
ल साला ल।
ओ ल ल गाइस, हामी सुन्तलाको चाहिँ हजुर लगभग यो छेउछेउमै हो। अझै तल छ, बाक्लो छ सुन्तला है, जति तल गयो त्यति बाक्लो बाक्लो छ सुन्तला। म त सुन्तला खाँदैछु, सुन्तला खाँदैछु।
सुन्तला। हेलो भाइ,
ए ल गाइस, अब हामी फर्किन्छौँ है माथि, अब घरतिर जान्छौँ।
आफ्नो बेच्छ अरू खाइछ।
अब यसो खाना खाएर अब हिँड्नेछौँ।
अझै पनि दामी रहेछ सिनहरू, दामी सिन। आहा मजा आयो सुन्तला। ल गाइस साथीहरू कस्तो लाग्यो सुन्तला खाँदा?
सुन्तला खाएर भुँडी ढाडियो।
सुगर 500 पुग्छ भर्खरै नापे, घट्छ तर यो।
ओहो भात खान सकिने हो कि नसकिने हो? सुन्तला खाएको खाइसक्यो रे।
गीत आउँदैन। सुन्तला भनेर सुन्तला पाकेर पालाइन।
नौ डाँडा पारी सुन्तला डाँडामा, नौ डाँडा पारी सुन्तला डाँडामा, सुन्तला कति मिठो, ला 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 ला।
गीतै मिठो।
ल अब हामी चाहिँ हतार हतार जान्छौँ अब सिधै कुरो। अब घर पुगेपछि अनि त्यसपछि खाना खान्छौँ ससुराली घर पुगेपछि। अब सबैले खाना खाएर अनि हामी अब चाँडै हिँड्नेछौँ। फेरि यस्तै भयो भने फेरि राति पुग्छौँ हामी घर, फेरि बुटोल। अब बुटोल हिँड्नेछौँ है। गाइज दिदी त अब खै कता कता कसरी छ।
सुन्तला
कस्तो मजाको हावा आयो भर्खर भर्खर। ओहो हावा आयो भर्खरको भर्खर, हावा हावा छ चिसो हावा। ओहो
बाटो छोड्नु।
राम्रो बाटो छोड्छ बाइकले। यो चाहिँ पानी टङ्की है, यो पानी टङ्की। यो चाहिँ तल गाउँतिर जानेलाई पानी टङ्की। हाम्रो त माथि हो, माथिलाई माथि नै छ है।
स्कुल हो यो स्कुल।
अनि यो चाहिँ स्कुल है, यो स्कुल हो। यो स्कुल चाहिँ तल फिस्लिङमा सारिदियो, यहाँ बन्द गरिदियो है।
ए
हामी छोटकटबाट आएको स्यासो बनाइदिएछ। हो गाइज ल है, हालत खराब भएछ हिँडेर है। खाना नि खाइयो, रमाइलो पनि भयो। कस्तो राम्रो सिन आएको हो, आकाश पनि कस्तो राम्रो होइन।
क्या के लिएर आउने भयो?
ओहो कति राम्रो सिन आएको, पछाडि हेर्नु त।
पैसा नि हुनु पऱ्यो अहिले।
सबै लोदर परेछ हिँडेर। हाम्रो मामा माइजूको आमा है, मामाको आमा, आमा बुढी आमा
बुढी आमा कति 94 वर्ष पुग्यो होइन बुढी आमा?
90 वर्ष पुगिसक्यो।
ए 90,
90 वर्ष, 90 वर्ष पुग्नुभयो हाम्रो बुढी आमा।
अब 91 थाल्यो, थाल्नु यो मङ्सिर थाल्यो जाँदाखेरि।
ए 91 वर्ष पुग्नु लाउँछु अब।
बुढी आमा यता हेर्नु न मोबाइलमा।
क्या फोटो खिच्ने मर्ला मान्छेलाई नि।
सम्झना हुन्छ, सम्झना। ल ल मोबाइलमा पनि चार्ज छैन, म चार्ज गरेर बल्ल हिँड्छु है। खाना खाएर चार्ज फुल गरेर हिँड्छु म।
घरहरू
ल हाम्रो दाइको ससुराली घर है, घर है यही घर हो।
रमाइलो छ दिदी। ए मेरो देउरानीले अब गर्नु मेरो साली ब्युटिफुल भनेर देख्नु है।
जेठो साला चाहिँ युरोप छ है, युरोप पोर्चुगलमा छन् जेठो साला चाहिँ। अनि यो चाहिँ गोठ हो है, बाख्राको गोठ, बाख्राहरू है।
अस्ति दसैँमा आउँछु भन्नु।
ल ओ गाइस, अब हामी चाहिँ अब दाइको ससुरालीबाट बिदापाती हुन्छौँ। अब पछि आम्ला फेरि यस्तै परिचय गाउँ गाउँ है। ल सबैलाई बाई बाई गरौँ है, बाई बाई ससुराली भन्नु। ल यही हो। ल अब हामी बिदापाती हुन्छौँ, अब जान्छौँ है। सबै पोको पकी बनाइसकेको छौँ, अब तयार गरेर हामी यहाँदेखि हिँड्नेछौँ। ल ल गाइज, ल अब यहाँदेखि अब कता कता हुन्छ है, अब घुम्दै घुम्दै अब बुटोल पुगिन्छ, कतिखेर पुगिन्छ थाहै हुन्न है।
घरहरू सबै देखाइदियो
म देखाउँछु अब लास्ट अब। ल है, यो सबसे पुरानो घर भयो। अनि यो चाहिँ भनौँ यो चाहिँ नयाँ भयो, दुईवटा कोठा थपेको चाहिँ लगभग पुरानो भइसकेको छ।
गोजी गोजीमा सुन्तला,
ओए
गोजी गोजीमा सुन्तला। ओके ल, अब हामी बिदा पनि हुँदै जाँदैछौँ।
जस अब हामी चाहिँ यहाँदेखि सुन्तला कोसेली सबैको पोको पोको छ है। सुन्तला उहाँ छ, सुन्तला यहाँ छ, जतातता यहाँ सुन्तला छ, उता नै प्याकिङ भइसकेको छ। अनि यही हो। अनि यो टोइलेट भयो, त्यो धारा भयो है। जस पानीको व्यवस्था पनि बहुत राम्रो छ, मिठो छ पानीहरू है। ल ल गाइस, हाम्रो साधनहरू 1 2 3 4 5, पाँचवटा साधनमा हामी बुटोलदेखि पोखरा, पोखरादेखि यता मनोकामना, यता फिस्लिङतिर, अनि त्यहाँदेखि चाहिँ हामी अब भाउजूको ससुराली, के अरे दाइको ससुरालीमा आइयो। आएपछि अब हामी जाँदैछौँ, अब घर फर्किँदैछौँ है त। ल ए छोरोलाई, छोरो बाबु,
हेलो बर्रा,
ओहो, लाइक एन्ड सब्सक्राइब गरिदिनु भन न,
लाइक र सब्सक्राइब गरिदिनु।
Like and subscribe.
Like and subscribe.
Yes ल है हिँड्न ल त गाइस, यस्तो अप्ठ्यारो बाटो थियो है, अप्ठ्यारो बाटो कट्यो, अहिले पिच आयो। यहीँदेखि अप्ठ्यारो बाटो छ माथि उता अप्ठ्यारो बाटो छ है, लास्टै अप्ठ्यारो छ, बाटो बनाउँदैछ है। अनि हामी चाहिँ सबसे अगाडि आएको छौँ, अब अरू आउँदैछ है। मलाई सोलोमा त लास्टै हात दुखायो कि, तर स्पिड आयो कि म। ल उहाँ दाई दिदीहरू भाउजूहरू है भेनाहरू आउनुभएको छ, आउँदै हुनुहुन्छ। ल ल ल ल आयो, आउनुभयो। अप्ठ्यारो बाटो पार भयो, अब सब पिचै पिच छ। आयो आयो आयो, ओइ ओइ दिदी दाई भाउजू, ल ल ल ल, अप्ठ्यारो बाटो क्रस भयो। फिस्लिङ आयो, फिस्लिङ, अप्ठ्यारो बाटो क्रस भयो। ल अहिले हामी जलबिरेमा छौँ, पुलको जलबिरे रहेछ क्या। दाई पनि आउनुभयो, ओ दाई पनि आउनुभयो। हामी सबै यहाँ घुमाउँ भनेर आएको बेलामा है, घुमेर जाऊँ है। ल हामी जलबिरेको झरनामा छौँ। झरना है, हामी सब फ्यामिलीहरू है, सबै फ्यामिली, छोरो छोरो, ल है भाउजू दिदी, ल हामी त यहीँ छौँ। अब झरना हेर्दैछौँ, कति राम्रो रमाइलो है। आहा, मान्छेहरूलाई पनि बहुत सुविधा रहेछ, टोइलेटहरू धाराहरू रहेछ है, मान्छेलाई बहुत सुविधा रहेछ।
मुस्ताङलाई देखाउन, मुस्ताङको भोटलाई देखाउनु।
हजुर,
मुस्ताङको भोटलाई
ए मुस्ताङको भोटे नि दिदी।
दिदी।
ए
जाम जाम, ल ल ल, आउनुहोस् आउनुहोस्।
ल जाम जाम, ल जाम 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 जाम। बाइकहरू सबै त्यहाँ राखेको छ, बाइक स्कुटीहरू। ल है, लद्दर पर्छ हिँड्दा हिँड्दा।
कहाँ गएको?
दिदीहरू नुहाउनु उ त्यहाँ, यहाँ नुहाउनु ल। ओ झर्ना, ल झर्ना। यता हेरेर पारा गर। गाइस, म अब झर्नाको पानी छोएर पानी खानेछु, कस्तो टेस्ट रहेछ। हेलो गाइस, पानी पानी, ओहो कति चिसो पानी छ है। वाह कति मिठो झर्ना। ओ बिचमा घाँस, पानी कति मिठो छ। 2 बजेर 22 मिनट भएको छ है। अहिले 00 बनाएको छु, किलोमिटर 20। तेल कति खाँदो रहेछ है, कति किलोमिटर हिँड्दो रहेछ यहाँदेखि, कति रहेछ बाइकको अनुसारले चाहिँ। म हिँडेँ अब यहाँदेखि।
नारायणघाटदेखि यहाँ सिजी टेम्पलसम्म चाहिँ बाटो एकदम राम्रो छ, बब्बाल छ बाटो है। 21.8 किलोमिटर गुडिसक्यो, 21.8 है किलोमिटर गुडिसक्यो नारायणघाटदेखि है, पेट्रोल पम्पदेखि यहाँदेखि यही सिजी टेम्पलसम्म। दिदी भेनाहरू सबै घुमिसक्यो?
नास्ता प्याक गरेर उहाँ गएर राख्ने।
ए बब चाउमिन हो,
जान्छु
जा भन् त।
के खाने हो जान्छु।
ए जा बब चाउमिन, यसलाई पनि भोक लाग्यो भन्दै थियो, जा त कान्छी बब चाउमिन मोमोहरू के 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 छ लिएर हिँड्नु भन जाऊ। अब यहाँदेखि लिएर गएर अनि उहाँ कता बसेर खाने भन्ने कुरा भइरहेछ प्लानिङ। ल खै त ल गाइस, हामी चाहिँ हिँड्यौँ। दिदी भेना उहाँ जग्गामा बस्नुभएछ भन्दैछ। अब दाइ भाउजूहरू चाहिँ नि दिदीहरू चाहिँ नि आउँदै हुनुहुन्छ, नास्ता लिएर आउनुहुन्छ अहिले। हामी चाहिँ अब गएर त्यहाँ दिदी भेनाहरू सकेर अब त्यहाँ हामी गएपछि अलिकति सजिलो हुन्छ नि त। के गर्नुभयो? घर त?
है त गाइस, हामी चाहिँ वन भास पनि भोज पनि खान लाग्यो। भोज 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 वनभोज। ल है, नास्ताहरू भेनाहरू रेस्ट गर्नुपर्छ।
बिहा त्यो
यहाँ भाउजू भर्खर आउनुहुन्छ है।
होइन, दाइहरू तल झरिराख्नु भने के त्यहीँबाट
होइन, बिहानै भनेको होइन र,
ए ल ल ल
थाहा छैन भन्छ भने भेनाले।
ल बाँडिदिनु।
ल गाइस, अब यहाँदेखि डाइरेक्ट अब सुनौलतिर रोक्ने भन्ने छन् भाउजूको घर, त्यो सुन्तला छोड्नलाई। ल भाउजू दाइ, भाउजू दाइ,
बिस्तारै।
हेलमेट कसको यो?
हेलमेट त होइन, हेलमेट त यही छ हाम्रो। ल
यसो त
कान्छ हिँड।
हिँड्नु न, हिँड्नु।
पछि आयो नि हुन्छ क्या, हामी हिँडौँ न।
ल हिँड्नु त।
ल ल ल
हावा भरिरहेको।
ल जानु बेना, ल let's go. ल
आरामले।
ल गाइस, ल गाइस, अब हामी पनि हिँड्ने उता। ल छिटो बस।
ल गाइस, अब 5 बजे आइयो, 5 बजेर 7 मिनट। कति किलोमिटर हिँड्यो भनेपछि नारायणघाटदेखि 74 किलोमिटर रहेछ बरघाटसम्म, 74 किलोमिटर भएछ। ल छोरो बुढी र छोरो चाहिँ बाथरुम गर्छन्, दिदी यहाँ आउनु छ, अरू चाहिँ पछाडि छ है, अरू चाहिँ पछाडि छ।
कान्ति र सासूले सिक्छु।
अनि दिदी र भेना आउनुभएको। ल
अरे
ल गाइस, हाम्रो कुशल दाईको ससुरालीमा नास्ता खाँदैछौँ। अहिले कति बज्यो? 7:30 भयो कि कति भयो?
6 बजी।
ए यहाँ भाउजू, ओहो बाबा, भेना
त्यस्तै हो त नि।
अनि साली। ल
तलैबाट फर्किने भनेको पनि फेरि यहाँ भाउजूले भन्नुभयो होला नि पहिल्यै।
ल अहिले म पारको फिस्लिङको ससुराली पस्दा पस्दा अहिले यहाँ सुनौलको ससुरालीमा हामी पस्यो, नास्ता खाँदैछ हामी बाउ छोरो। ल भन्दा के हुन्छ?
हेलो गाइस, सब्सक्राइब गर्नु होला च्यानलले, नयाँ भए सब्सक्राइब गर्नु।
हो र? नै भयो भयो, नाले भयो, म सबै भयो, म सबै भयो। ल है त, सुनौल आइसक्यो है साथीहरू, सुनौल। गाइस सुनौलको यो हाइवे छ, यो हाइवेदेखि ट्याक्क लगाएर यस्तो छ, यहाँ हाइवे छ है। हाइवेदेखि ट्याक्क यहाँ हाम्रो भाउजूको माइत, कविता भाउजूको माइत है, यो घर, यो घर चाहिँ नि माइत हो उहाँको, दाइको ससुराली, उहाँ दाइको ससुराली। अब यहाँदेखि हामी चाहिँ बिदापाती गर्छौँ है त, होइन दाइ? अब यहाँदेखि बिदापाती गरौँ है। ल ल भेना, ल ल ल ल, अब भ्याइयो, घर आयो सही सलामत। त्यत्रो लङ सफरको यात्रा अब हामी लाग्नेछौँ।
हाम्रो 3-4 दिनको टुर अब समाप्त भयो। अब घर पुगिन्छ। अहिले चाहिँ कुशल दाईको ससुरालीमा छौँ सुनौल। अब आधा घन्टामा बुटवल पुगिन्छ अनि घर पुगेर त्यसपछि रेस्ट। अब
रेस्ट, अब भोलिदेखि काम सुरु हो, पहिलेको काम सुरु अब। ल हामी भर्खर अघि भर्खर घर आएर होइन, कपडा सफा खोलेर यो दाइले पनि खोल्नु भएको छ। भर्खर घर आएँ है, आमामा कहाँ कहाँ होइन, आमामा बुटवलदेखि पोखरा, पोखरादेखि उहाँ अब घुम्दै घुम्दै गएर नारायणघाटबाट बुटवल आउने भनेको लास्ट दाइको ससुराली जानुपर्ने हो, मुड चेन्ज भयो, घुम्ने त्यता गयो, सुन्तला बारी हेर्न पाएँ है। ल बोल्नु दाइ लास्ट।
हाम्रो घुमघाम धेरै रमाइलो भयो। ससुराली गइयो फिस्लिङ है, फिस्लिङ गरेर आइयो। ए कपाल पनि जिङ्रिङ्ग भएछ है, धुलो धुलोले यस्तो भएछ हालत। ल है, अब फेरि अब नेक्स्ट टाइम फेरि घुमेको फेरि भिडियो हाल्नेछौँ। धेरै रमाइलो भयो, परिवार दाजुभाइ भाउजूहरू दिदी भेनाहरू सबैजना रमाइलो गरेर इन्जोय गरेर आइयो है, सबै खुसी छन् होइन। धेरै मिठो सम्झना भयो जे होस्,
ल गाइस, अब भिडियो पनि हेरिदिनु भयो होला है, कसो कस्तो लाग्यो त्यही त लाइक एन्ड सब्सक्राइब गर्नु होला।
धन्यवाद। हाम्रो भिडियो कस्तो हुन्छ के हुन्छ यसो हेरेर
ल नेक्स्ट भिडियोमा कमेन्ट पनि हान्नु होला।
कमेन्ट पनि हानिदिनु है, कमेन्ट पनि के कस्तो भयो।
अब नेक्स्ट भिडियो अब कस्तो हुन्छ है। ल ल बाई बाई, अहिलेलाई बाई by.
Bye Bye.
ल सुदान छोरो, ल छोरो पनि ऊ कपडा चेन्ज भइसकेको छ। ल।